म अहिले एउटा यस्तो बस्तीमा पुगेको छु जुन बस्तीमा राज्यले निर्धारण गरेको सामान्य आधारभूत आवश्यकताहरू पनि यहाँ पुरा हुन सकेको छैन।
ठोरी गाउँपालिकाभरिमा सबैभन्दा पुरानो बस्ती, जेठो बस्ती भनेर सिकारीबास नै चिनिन्छ अहिलेसम्म।
यो सिकारीबास चाहिँ नाम कसरी भयो यहाँ?
यो तपाईँको त्यतिखेर राजाहरू शिकार खेल्न आउने बस्ने यतै होइन, उनीहरूको वासस्थान यही भएको कारणले अनि यसलाई सिकारीबास नाम राखियो भनेर भनिन्छ प्रायःजसो।
सिकारीबास यो ठोरी गाउँपालिकाका अहिले 5वटा वार्डमध्येका जति पनि टोलहरू छन्, मानव बस्ती छ, त्यसको सबैभन्दा पहिलो जेठो बस्ती चाहिँ सिकारीबास हो। मानव बस्तीको सुरुवात सिकारीबासबाट भयो। त्यति बेला जति बेला चाहिँ 21 साल 22 सालमा तपाईँ मानिस चाहिँ यहाँ ल्याए, उता चितवनबाट ल्याए, जहाँ जहाँबाट ल्याए, त्यति बेला सिकारीबास लाने भनेर उनीहरूलाई पठाउँथ्यो। जुन बेला सिकारी हाम्रो बाजेहरूको कुरा सुन्दा, बुवाहरूको कुरा सुन्दा यिनीहरूलाई कहाँ लाने भन्दा ठोरी होइन, यिनीहरूलाई सिकारीबास लाने भनेर चाहिँ त्यति बेलाका त्यो पछाडि ढाला भएको गाडी हुन्थ्यो अरे होइन, अहिलेको त सिटवाला पनि होइन। अनि त्यो गाडीमा चाहिँ सिकारीबास लाने भनेर पथलैयाबाट पठाउने, नारायणगढबाट पठाउने, सिकारीबास भनेर पठाइन्थ्यो, ल्याएर जङ्गलको बिचमा छाडिन्थ्यो। त्यसले गर्दा यो ठोरीको सबैभन्दा जेठो टोल, जेठो बस्ती भनेको सिकारीबास हो।
एउटा मधेस प्रदेशको एउटा यस्तो गाउँपालिका जुन यो चाहिँ एउटा बेग्लै खालको महत्त्व बोकेको छ। यो ठोरी गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत सिकारबास भन्ने ठाउँमा छु।
बबुआ।
पर्सा जिल्लाको ठोरी गाउँपालिका 3 मा अवस्थित ऐतिहासिक सिकारीबास बस्ती आज पनि आधारभूत सेवा सुविधाबाट वञ्चित छ। चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्रभित्र पर्ने घना जङ्गलको बीचमा रहेको यस बस्तीमा हाल करिब 52 घरधुरीको बसोबास रहेको छ। नेपालका पूर्व राजाहरू शिकार खेलेर विश्राम लिने ठाउँको रूपमा परिचित यो बस्ती ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। हाल यहाँ उराय समुदायको एक घर, बस्नेत थरका दुई घर, अर्याल थरको एक घर, यादव समुदायको एक घर र बाँकी सबै थारू समुदायका परिवार बसोबास गर्छन्।
यहाँ तपाईँको बस्ने चाहिँ उराउँ छ एक घर, अनि बस्नेत हुनुहुन्छ दुई घर, अर्याल एक घर, यादव एक घर, अनि अरू बाँकी चाहिँ सबै चौधरी नै छन् यहाँ।
टोटल कति हो?
टोटल तपाईँको यसो हेर्दाखेरि अब एउटै घरमा प्रायः जसो दुईजना बसिरहेछन् होइन, दुईजना तिनजना दाजुभाइ छन् होइन, त्यसमा बस्नु परिरहेछ। यसरी भाग लगाएर छुट्याएर हेर्दाखेरि 52 घरधुरी पुग्न जान्छ।
नेताहरू त आउँछ, अब नेताको त अब कामै त्यही हो है, आउँछ, हेर्छ, जान्छ, हुन्छ भन्छ, खोइ गर्नु त अलिकति यही त हेरिरहेको छु अहिले चाहिँ। अब यही स्कुलको चाहिँ एउटा चाहिँ स्कुल बनाइदिइरहेछ, एउटा चाहिँ तपाईँको यो सोलर बत्ती चाहिँ एउटा राखिदिएको छ।
बस्ती ब्रह्मनगरको सिकारीबास पुलबाट करिब 7 किलोमिटर उत्तरतर्फ कच्ची बाटो हुँदै पुगिन्छ। कच्ची जङ्गलको बाटो, वन्यजन्तुको डर र वर्षायाममा बाढीको कारण आवत जावत गर्न निकै कठिन भएको स्थानीयहरूको गुनासो छ।
हमनी के बत्तियों के सुविस्ता नइखे, पानी के सुविस्ता नइखे। आ एक बेजी आई त काठमाडौँ से प्रधानमन्त्री हमनी के घर दुआर देखी त जगह जमीन हैले नइखे। अब कथी करी हमनी के इहे में बानी से गुजर करत, लइका फैका पढ़ाई ना सकतनी, खेत बारी हैले नइखे, कमाही के फेर में रह जाता, पढ़ी नहीं सकत।
अब लाल पूर्जा बाँकी नाही?
नइखे, नइखे बा लाल पूर्जा हमनी के।
तो का कही लाल पूर्जा नइखे किसी का?
केकरो नहीं बा, केकरो केकरो बा, किनले बा त थोर थार उहे बा लाल पूर्जा, न त हमनी के कहाँ का लाल पूर्जा। हमनी त सुकुम्बासी बानी, पहिलहु सुकुम्बासी, ऐसो सुकुम्बासी।
तो बाटो आटो है कि नहीं?
बाटो ओटो कहाँ बा, इहे न बाटो ओटो बा, देखत न बानी, आवतनी जातनी त। होने निरल बस्ती ओरी ब्रह्मनगर रोड निकला देलक हमनी के, इहे रोड में आवता गाड़ी घोड़ा, कौनो कबो रहे त ओन्हरे हौ नदी किनारे बुल के आवत रह एने कारी, आ मोटरसाइकिल वोटरसाइकिल त चल आवता है, गाड़ी घोड़ा त नहीं आवे सकत।
यो चितवन राष्ट्रिय निकुञ्जको बीचमा छ, त्यस कारणले पनि चितवन राष्ट्रिय निकुञ्जको पेरिफेरीमा, चितवन राष्ट्रिय निकुञ्जको सेरोफेरोमा रहेकाले यो बस्तीमा कुनै पनि खालका सुविधायुक्त विकास निर्माणले गति लिन सकेन।
चितवन राष्ट्रिय निकुञ्ज यो गाउँको लागि विकासको लागि बाधक बनिरहेको छ। कैयौँ पुस्ताहरू यो गाउँमा बितेका छन्, तर पनि यो गाउँको अहिले परिचय, यो गाउँको अस्तित्व खोज्ने हो भने उही यहाँ चाहिँ उस्तै पुराना गल्लीहरू, भत्किएका घरका चाहिँ भित्ताहरू र ठाउँ ठाउँमा चाहिँ भ्वाङ परेका छानाहरू अझै पनि छ। उच्च शिक्षा लिन यहाँका नागरिकहरू, यहाँका बालबालिकाहरूले अत्यन्तै कष्ट गर्नुपर्छ। झन्डै 7 किलोमिटरको जङ्गलको यात्रा पार गरेपछि कोही निर्मल बस्तीतिर जानुपर्छ भने कोही विजय बस्तीतर्फ उच्च शिक्षा अध्ययन गर्नका लागि जानुपर्छ। त्यति मात्र होइन, कक्षा 5 सम्म मात्रै यो गाउँमा अध्ययन हुन्छ, पढाइ हुन्छ। त्यसपछिका कक्षाहरू लिनका लागि यो जङ्गल पार गरेर जानुपर्छ। जङ्गलको बाटो अत्यन्तै कष्टकर छ। बर्सातको बेला खोलामा जब भल आउँछ, बाढी आउँछ, त्यसपछि सबैतिर यो बस्तीको चाहिँ सम्बन्ध टुट्छ। यहाँका नागरिकहरू अन्य गाउँमा, अन्य ठाउँमा, अन्य बस्तीमा जान समेत हम्मे हम्मे हुन्छ। वर्षायाममा बाढीका कारण आवत जावत गर्न निकै कठिन हुने गरेको छ। स्थानीय जितेन्द्र चौधरीका अनुसार बाघ, चितुवा लगायतका वन्यजन्तुहरू बस्तीमै पसेर उनीहरूले पालेका खसी बाख्रा मार्ने गरेको छ। वन्यजन्तुका कारण खेतबारीमा जान समेत डर हुन्छ। सिकारीबासमा आजसम्म विद्युत सेवा पुगेको छैन। गाउँलेहरू सोलर बत्तीमा भर परिरहेका छन्। घाम लागेन, अलि ढिलोसम्म हुसु लाग्यो भने सोलर बत्तीले काम गर्दैन। सोलर बत्ती भएर कैयौँ रात टुकी बालेर बस्नु परेको अनुभव स्थानीयसँग छ।
खोइ विकास नहुने कारण छ। अब यहाँ शिक्षित मान्छे कोही छैन, हेर्ने जान्ने सुन्ने कोही छैन। अब चाहिँ अलिअलि अलिअलि चाहिँ हुँदै गइरहेछ। पहिला अब त त्यही न हो, बुद्धि थिएन। अब पहिला त यत्रो चाहिँ अब विकास पनि आउँथेन, काम पनि हुन्थेन। अब अलिअलि शिक्षित पनि भयो मान्छे, अनि त्यहाँबाट चाहिँ अलिकति यसो कुराकानी गर्नु पनि थाल्यो। त्यहाँबाट चाहिँ अलिअलि यसो विकासहरू चाहिँ अलिअलि आइपुगेको छ अलिअलि त।
एकैछिन यो गाउँको नाम किन राखियो त सिकारबास? यसको पनि बेग्लै महत्त्व छ, बेग्लै चाहिँ यसको चाहिँ कथा छ। सिकारबास सामान्यतया शिकार गरेको अर्थात् शिकारसँग जोडिएको भन्ने बुझिन्छ। हामीले यो गाउँको वास्तविक नाम किन सिकारबास रह्यो भन्ने विषयमा सोधीखोजी गर्न आज हामी यो गाउँमा आइपुगेका छौँ।
दुईवटा कुरो छ, एउटा आध्यात्मिक कुरो, पौराणिक कुरो, अर्को चाहिँ ऐतिहासिक कुरो। पौराणिक कुरोमा के छ भने भगवान् श्रीरामले शिकार खेल्न आउने क्रममा भगवान् रामजी चाहिँ त्यति बेला के गर्नुहुन्थ्यो भन्दा शिकार खेल्ने बेलामा जहिले पनि गणपति महादेवको, शिवजीको प्रार्थना गर्नुहुन्थ्यो। यो चाहिँ वेदमा लेखिएको छ, हिन्दू धर्मको वेदमा लेखिएको छ। भगवान् रामले शिवजीको गणपति हो नि त, शिवजीको प्रार्थना गरेर मात्रै, पूजा गरेर मात्रै उहाँ शिकार खेल्न जानुहुन्थ्यो। त भगवान् श्रीरामले त्यति बेला आएर चाहिँ यहाँको रामनगरमा शिवजीको प्रार्थना गर्नुभयो। अहिले ठोरीको रामनगर वडा नम्बर 3 मा पर्छ, शिवजीको प्रार्थना गर्नुभयो। त्यसै गरी जहाँ जहाँ रामनगर छ त्यो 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 ठाउँमा आएर उहाँले प्रार्थना गर्नुभयो। तपाईँको सामनेमा रामभौरी भाटा छ, त्यहाँ पनि भगवान् श्रीराम पुग्नुभएको थियो भन्ने कुरो छ। र उहाँले शिकार खेल्दाखेरि यो सिकारीबासलाई उतापट्टि रामभौरी भाटा, यतापट्टि रामनगर, पूर्वतिर रामभौरी भाटा, पश्चिमतिर रामनगर, उत्तरतर्फ चितवनको रामनगर, अनि दक्षिणतर्फ भारतमा छ अहिले त्यो रामपुर। यी जहाँ जहाँ रामहरूको नामबाट उच्चारण भएको छ त्यो ठाउँहरूमा त्यति बेला जङ्गल थियो नि त, जङ्गलमा भगवान् श्री रामले शिकार खेल्नु हुँदाखेरि उहाँ आउनुभएका ठाउँहरू र त्यो ठाउँमा उहाँले चाहिँ भगवान् महादेवको चाहिँ, गणपति महादेवको चाहिँ उहाँले प्रार्थना गर्नुभएको थियो होइन। त्यसले गर्दा रामजीको चाहिँ एउटा चारैतर्फबाट चाहिँ एउटा शिकार खेल्ने मध्य केन्द्रबिन्दु भएको हुनाले सिकारीबासको नाम राम लक्ष्मणजीको चाहिँ त्यो ठाउँहरू सिकारीबासको नाम रहन गयो। र लवकुश वाल्मीकि टाइगर रिजर्भ, अहिले तपाईँ वाल्मीकि टाइगर रिजर्भको सामनेमा हुनुहुन्छ। यतातिर चितवन राष्ट्रिय निकुञ्ज छ, उता पर्सा वन्यजन्तु आरक्ष छ, यता वाल्मीकि टाइगर रिजर्भ छ। यो वाल्मीकि आश्रमसँग जोडिएको टाइगर रिजर्भ हो, यो जङ्गल हो। र यहाँ लवकुशले पनि घोडचडी सिकेको, शिकार खेल्न सिकेको ठाउँ हो यो। लवकुशले पनि शिकार खेल्ने क्रममा सिकारीबास पुगेको भन्ने कुरो किंवदन्ती छ।
त्यसले गर्दा त्यसको नाम चाहिँ एउटा पौराणिक रूपमा हेर्दाखेरि चाहिँ त्यो एउटा किंवदन्तीको रूपमा हेर्दाखेरि त्यो सिकारीबासको नाम यसरी रहन गयो भन्ने कुरो छ। अब ऐतिहासिक रूपमा हेर्नुहुन्छ तपाईँ भनेदेखि हामी त धेरै जस्तो होइन इतिहासले भनेको छैन भन्छौँ नि त। ऐतिहासिक रूपमा हेर्नुहुन्छ भनेदेखि अघि नै मैले भने श्री तीन महाराज जङ्गबहादुरदेखि अन्तिम प्रधानमन्त्री तपाईँको चन्द्र शमशेर, मोहन शमशेरसम्मले आएर शिकार खेलेको ठाउँ यो चाहिँ सिकारीबास, त्यो त इतिहासमा छ। मैले अघि नै भने हनुमान ढोकामा तपाईँ हेर्न सक्नुहुन्छ। र उतातिर देशका राणा प्रधानमन्त्री अनि देशका राजा महाराजा त्रिभुवनले आएर शिकार खेल्नुभएको ठाउँ, महेन्द्र सरकारले आएर शिकार खेल्नुभएको ठाउँ र बेलायतका राजा महाराजाले पनि आएर शिकार खेल्नुभएको ठाउँ। र त्यो ठाउँमा शिकार खेल्नु त तमाम बृहत एरियामा खेल्नुभयो होला, यहाँदेखि खेल्दै खेल्दै पश्चिमसम्म जानुभयो होला, तर त्यो ठाउँमा आएर बस्नुभएको, आश्रय लिनुभएको, सेल्टर लिनुभएको, जङ्गलभित्रै सेल्टर लिन्थ्यो नि त्यति बेला। लज 5 स्टार होटल खोलेर कहाँ खोजेर कहाँ पाउने, जङ्गलभित्रै सेल्टर लिने हो होइन, उपयुक्त ठाउँमा हेर्ने हो। उपयुक्त ठाउँ उहाँहरूले कसरी हेर्नुहुन्थ्यो भन्दाखेरि पानीको नजिक भएका, मुहानका नजिक भएका, धरातली हिसाब पनि त्यो पहिरो नजाने होइन, त्यो सबै कुरोहरू उहाँहरूले हेर्नुहुन्थ्यो नि त त्यति बेला। त्यो हेर्दा सिकारीबास उपयुक्त, अनि चाहिँ नि त्यो ठाउँ सेल्टर लिनुभएको ठाउँ भएको हुनाले त्यो सिकारीबासको नाम चाहिँ यसरी सिकारीबास रहन गएको हो। अहिले कसैले आएर पछाडिको मान्छेले त्यहाँ चाहिँ सिकारीबास नाम राखेको होइन। हेर्नुहोस्, पौराणिक काल प्लस ऐतिहासिक यी दुवै कुरोलाई जोडेर त्यो चाहिँ नि सिकारीबासको नाम रहन गएको।
3 वर्षअघि गाउँपालिकाको पहलमा सोलर बत्ती जडान गरिएको भए पनि यो स्थायी समाधान होइन भन्ने स्थानीयहरूको धारणा छ। स्थानीय अगुवा सुजित कुमार बस्नेत भन्छन्, बस्ती ऐतिहासिक भए पनि राज्यबाट अपेक्षित सेवा पाएका छैनौँ। सोलर बत्ती अस्थायी हो, सरकार गम्भीर भएर नियमित विद्युत सेवा ल्याउनुपर्छ। बस्तीमा पुग्ने सडक, नियमित बिजुली, एम्बुलेन्स सेवा र पूर्वतर्फ बग्ने खोला नियन्त्रण प्रमुख छन्। वर्षायाममा सडकमा हिलो र बाढीले बस्ती अन्य बस्तीसँग सम्पर्क नै टुट्न पुग्छ। गाउँमा मोबाइलको टावर समेत आउँदैन। आपतकालीन अवस्थामा विशेषतः गर्भवती महिलाहरूलाई अस्पताल पुर्याउन झन समस्या हुन्छ। जङ्गलको बाटो हुँदै एम्बुलेन्स आउँदैन। हामी ब्रह्मनगर वा निर्मल बस्ती हुलाकी सडकसम्म बिरामी बोक्न बाध्य हुन्छौँ, स्थानीयले सुनाए। बस्तीमा हाल कक्षा 5 सम्म पढाइ हुने विद्यालय सञ्चालनमा आएको छ भने केही समय अघि मात्रै स्वास्थ्य चौकी स्थापना भएको छ। यसले शिक्षामा पहुँच र स्वास्थ्य सेवामा सहजता दिएको गाउँलेहरू बताउँछन्। यहाँका अधिकांश बासिन्दा अन्यको जग्गा अधियामा लिएर खेतीपाती गरी गुजारा चलाउँछन्। धान, गहुँ, तेलहन मुख्य बालीको रूपमा वर्षमा 3 पटक खेती हुने गर्छ। तत्कालीन निर्मल बस्ती गाउँ विकास समितिका उपाध्यक्ष समेत रहनुभएका स्थानीय पत्रकार गोविन्द प्रसाद श्रेष्ठका अनुसार ठोरीको सबैभन्दा पुरानो मानव बस्ती नै सिकारीबास हो। मानव बस्तीको सुरुवात नै यहीबाट भएको श्रेष्ठ भन्छन्। उनका अनुसार यो बस्ती पहिले चितवन जिल्लाको बघौडा परगन्ना अन्तर्गत पर्दथ्यो।
त्यति बेलादेखिको त्यो चाहिँ सिकारीबासमा मानव बसोबास गर्ने हुँदा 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 आइसकेपछि यो शिकार खेल्ने एउटा थलो भयो सिकारीबास। तपाईँको नेपालको अहिले पनि नेपालको अब यो भूकम्पले के गर्यो त्यसपछि मैले हेरेको छैन, हनुमान ढोकामा गएर हेर्नुभयो भने सिकारीबासमा कसले आएर शिकार खेलेको थियो भन्ने कुरो त्यहाँ चाहिँ तपाईँले गएर त्यहाँ लेख त्यहाँ हेर्न सक्नुहुन्छ, इतिहास त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेकै छ, अभिलेख राखिएको छ त्यहाँ सिकारीबासको सवालमा। तर चाहिँ नि त्यो अभिलेखलाई व्यवस्था गरियो, सिकारीबास टाढा पऱ्यो नि त, सदरमुकामबाट टाढा पऱ्यो, एनजिओलाई पनि सदरमुकाममै नजिक चाहिने, सरकारलाई पनि सदरमुकाममै नजिक चाहिने होइन। टाढाको ठाउँमा जाँदाखेरि त पैसा बढी खर्च हुने, मेहनत बढी लाग्ने, जङ्गली जनावरको पनि डर हुने, फ्युल खर्च बढी लाग्ने, सबै भएको हुनाले सिकारीबास पछि पारिएको न हो, नत्र भनेदेखि सिकारीबास पछि पर्नुपर्ने ठाउँ होइन। यो आदिवासी थारू आदिवासीहरूको पुरानो बस्ती हो सिकारीबास, जुन ठाउँमा ब्रिटिसको राजा जर्ज पञ्चम, नेपालका तपाईँको जङ्गबहादुरदेखि लिएर चन्द्र शमशेरसम्मका राणाहरू, त्रिभुवनले त शिकार खेलेको अभिलेख नै छ त्यहाँ। र बस्तीको विधिवत विस्तार भनेको महेन्द्र सरकारको पालोमा आएर विधिवत विस्तार भएको हो। महेन्द्र सरकारको पालोमा आएर विधिवत विस्तार हुँदाखेरि पनि नारायणगढ र वीरगञ्जभन्दा जेठो बस्ती नै हो सिकारीबास, तर वैधानिक विधिवत चाहिँ नि महेन्द्र सरकारको पालोमा आएर दिएको सिकारीबासलाई।
स्थानीयका अनुसार ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधता बोकेको यो बस्ती पर्यटकीय गन्तव्य बन्ने ठूलो सम्भावना बोकेको छ। तर हालसम्म स्थानीय प्रदेश र सङ्घ सरकारको चासो नपुगेको भन्दै उनीहरूले गुनासो गरेका छन्। यदि सडक, बिजुली, स्वास्थ्य सेवा, खोलाको नियन्त्रण र पूर्वाधार विकासमा लगानी गरियो भने सिकारीबास पर्सा जिल्लाकै आकर्षक गन्तव्य बन्न सक्छ।
प्रधानमन्त्री काठमाडौँमा छ, एकचोटि आएर हाम्रो घर हेरिदिनु, यो जग्गा जमिन हामीहरूको छैन, यो सबै हेरेर घुमेर जानु।
यति ठुलो महत्त्व बोकेको छ यो बस्तीले, तर यो बस्तीको विकास भने उही कछुवाको तालमा दौडिरहेको छ, कछुवाकै गतिमा दौडिरहेको छ। चुनाव आउँदा स्थानीय तहको चुनाव होस् या सङ्घीय निर्वाचन होस्, त्यति बेला चाहिँ यहाँ बाक्लै भिड हुन्छ रे चुनाव प्रचार प्रसारका लागि। तर चुनाव सकिन्छ, त्यसपछि बिरलै यहाँ चाहिँ सांसदहरूको, जनप्रतिनिधिहरूको उपस्थिति हुन्छ। यस्तै यस्तै पीडामा यो चाहिँ सिकारबास दौडिरहेको छ। यहाँका नागरिकहरू, यहाँका बालबच्चाहरूको भविष्य यसरी नै अघि बढिरहेको छ। यस कारणले यति बेला देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो बस्तीको अवलोकन गर्न, यो बस्तीलाई एकपटक निहाल्न, यो बस्तीका नागरिकहरूलाई अध्ययन गर्न एकपटक यही भिडियो मार्फत आग्रह गर्दछौँ। यहाँका मानिसहरूले पनि एकपटक देशका प्रमुख प्रधानमन्त्री हाम्रो बस्तीमा आएर भ्रमण गरिदिनुहोस् भनिरहेका छन्। यति आजलाई मलाई आज्ञा दिनुहोस्। नमस्कार।